त्यस्तो होइन ए ए चप्पलले हान्यो, म चाहिँ हेरिराख्नु।
आउनु भएको कि के होइन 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 बहिनी यार होइन, अनि होइन नि त जे होइन होइन त्यसो होइन है, फेरि मैले भन्दैछु।
म कहाँबाट आएको? काठमाडौँबाट आएको। भएन।
ए बहिनी तपाईँ धेरै बोल्नुहुन्छ क्या, त्यस्तो नबोलो, तिमी धेरै बोल्छौ के, घर होस् कि थर होस् न, किन यसले कुटिरहेछ भन्ने।
किन कुटिरह्यो? उसको कुट्ने अधिकार छ? उसको न्यायमा जानु नि त।
उस्तो नभए बुढा पनि त्यतिकै चिलाउँदैन होला, ऊ पनि उस्तो नभए तपाईँ दुईजनाको झगडा हुँदैन होला।
मेरो त निकाल्नु, म त पुरानो कुमारी।
कसको? तिम्रै साथीको।
को मेरो साथी?
खानु छ भने पैसा उसको खायो होइन?
ओइ देखा, प्रमाण देखा।
1 लाख आएको थियो तिम्रो एकाउन्टमा 1 लाख आएको थियो, त्यसले पठाइदिएको।
ए थाहा छैन मलाई, थाहा छैन, थाहा छैन मलाई थाहा छैन।
पछि बाबुको लागि पनि 10,000 हालेको थियो त्यसले। गर्दिनँ मैले तिमीलाई अब।
यता यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, तपाईँलाई यस्तो खालको फोटोहरू युज गर्दाखेरि भरे आफ्नो परिवार छुट्टिन्छ फुटिन्छ भन्ने थाहा थिएन?
नस्वीकार, तैँले मेरो छोरासँग म बसेर म लडेर खान्छु, बुझिस्?
यो थाहा थियो मलाई, तर मेरो त के अरे ऊ मेरो जिन्दगीको लाइफ पार्टनर नै होइन नि त, ऊ त मेरो एउटा टिकटक साथी हो।
किन राखिस् यो छोराको फोटो तैँले जिन्दगीमा राखिस्?
तर उसले चाहिँ के भनेको थियो, ओमान हुँदा मेरो बुढा छ डिस्टर्ब नगर, फोन राख भनेर काटेर हिँडेको मान्छेलाई मैले डिस्टर्ब किन गर्नु?
होइन? तपाईँ पनि अलिकति यसो एटिट्युड हेर्दाखेरि अलिकति ठुलो बनिने, अलिकति मै हुँ भन्ने खालको तपाईँको नेचर छ। आउने बित्तिकै अब बुढीले हात लायो भन्दैमा आफू पनि गएर ठोकिहाल्ने।
कसरी कसरी उसको न्याय पाउनु छ भने न्यायमा जानु, कानुनमा जानु।
यसले भाइ यहाँ सुन, ओइ भाइ, अहिले हामी माथि इटरी चोकमा होइन, यसले हामीलाई उहाँ बोलायो, टावरमा बोलायो होइन।
ए भाइ बहिनी त्यो उसको गल्ती होइन के, त्यो उसको मैले नै फोन गरेर मैले भनेको थिएँ,
अनि टावर यहाँ सुन्नु न, जोसुकै गल्ती होस्, टावरमा बोलायो, टावर बोलायो भने हामीले यो अनि यसले मोबाइल अफ गरेर राखेको, हामीले कम खोज्यो त्यो तातो घाममा।
म नभएको यिनीहरू कति लाभा पर्थ्यो होइन, झन्डै मैले अनि त्यहाँ तपाईँहरू झगडा गरेर मर्नुहुन्थ्यो।
तपाईँले भन्नुपर्छ कि त बहिनी यो मान्छेलाई यहाँ राख्छु, तपाईँहरू त्यहीँ बस्नु भन्नु पर्यो।
मैले राखेको होइन के, म विराटनगर थिएँ,
यसले झुलापछि
दादा विराटनगर हुनुहुन्थ्यो, उहाँले कुरो गर्नुभएको छ मलाई।
म विराटनगर थिएँ, म आधी घन्टामा आइपुग्छु, ठ्याक्कै आधी घन्टा आएको हो किन भन्नु त।
कहाँ छ के छ थाहा छैन
अनि भयो तिमीहरू भेटेर लापा परेर नमर्लाउ फेरि होइन भनेर मैले, म हुँदा त तिमीहरू यत्रो झगडा गर्छौ, म नहुँदा तिमीहरूको के हालत हुन्थ्यो।
मैले फोन लगाएर सुन फोन उठाउने मान्छे यहाँ, बुझिस्?
अनि मैले तिमीहरू भेट तपाईँले मैले भनिनँ फोन गरेर, यता सुन्नु न, यता सुन्न, तपाईँले नि नभेट्नु अहिले झगडा गरेर मर्लाउ फेरि भनेको, त्यसरी होइन, मान्छेको बुद्धि हुँदैन होइन, झगडा राम्रो होइन नि त, झगडा राम्रो होइन।
यसले त यति सताएको छ, मेरै ठाउँमा अर्को आउने भए उसले फाँसी लाएर मर्थ्यो, बुझ्नुमा? मैले त सहेर बसेको छु। अनि
अब के रहेछ भने अब कुरो बुझिसक्यो, मैले पनि कुरो बुझ्यो, सबैले कुरो बुझ्यो होइन। अब तपाईँको अब जस्तो तपाईँले श्रीमानलाई खोज्नुभयो नि यहाँ हुन त, अब तपाईँको चाहिँ मूल के कुरा छ?
ऊ त डिभोर्स दिन आएको मान्छे होइन, अब के अधिकार र कसरी के दिएर चाहिँ हामीलाईसँग ऊ छुट्टिन चाहन्छ? म त्यही हो, सहमतमै हो म पनि।
समझ
म हेर्नु, आज मात्रै यसले मलाई यसो गरेको होइन नि त, मलाई बारम्बार यतिका बाबु 8 वर्ष भयो, 8 वर्षसम्म म कसरी झेलेर, यसको अधिकार हो नि त बाउ बुढी के अरे बच्चा बुढी हेर्ने, यसले अधिकार ननिभाएपछि म विदेशिनु पऱ्यो कि परेन यो बच्चाको लागि, पऱ्यो कि परेन?
नबोल्नु है, उहाँको कुरा गर्नु।
म आमा हो नि त, मैले अर्काको भाँडा माझेर हुन्छ कि लुगा धोएर हुन्छ कि झाडु पोचा लाएर हुन्छ नि, मेरो अधिकार हो नि त मेरो बच्चा हेर्ने। तर यसले निभाउनु सक्यो? सकेन नि। अनि
तपाईँले निभाउन सक्नुभयो आफ्नो परिवारको लागि, आफ्नो
सकेन नि। मैले सुन्नु, यहाँ
ओके, एक मिनट,
छोराछोरी?
सुन्नु, एउटा कुरा भन्छु फेरि, मैले कुनै मेरो माइतीमा नि
एक मिनट, यता ल्याउनु, यता ल्याउनु,
ल
मैले बच्चा राखेको छैन, उसको खुद बहिनीको
यता ल्याउनु, एक मिनट, एक मिनट,
पक्नु न, पक्नु पक्नु
घरमा
एक मिनट।
पक्नु पक्नु पक्नु
राखेर गएको हो म।
बहिनीले कति महिना पाल्यो? 3 महिना।
9 महिना, ओइ 9 महिना, म 9 महिना ठ्याक्कै 9 महिना अगाडि
एक मिनट, एक मिनट, एक मिनट। ओके, 9 मिनट
पक्नु न,
पठाएको।
पाल्यो होइन, 9 मिनट, 9 महिना पाल्यो होइन, 9 महिना पाल्यो।
उहाँको
तिमीलाई मैले महिनामा कति पठाउँथ्यो? 60 70 महिना। ती वर्षमा मैले महिनामा 3 चोटि पनि पैसा पठाएको छ है तिमीलाई।
निकाल्न त तैँले 60 70 त चन्दालाई फोन लाउनु त, चन्दालाई फोन लाउनु, चन्दालाई फोन लाउनु।
यता सुन, सुन, सुनिरह न तिमी, सुन न तिमी, पछि भन होइन।
कहिलेसम्म पठाउनु भएको, कति वर्ष
महिनामा मैले 3 चोटि पनि पैसा पठाएको छ, तर बहिनीलाई पठाउँदा 25,000ले 3 महिना पुग्छ यो बाबुलाई स्कुल पढ्न भने उसलाई कसरी पुगेन? 50,000 पठाउँदा नि पुग्दैन, 40,000 पठाउँदा नि पुग्दैन। गाउँमा भन्छ पठाएन मेरो बुढाले पैसा, विदेश किन जानु पर्यो?
यहाँ सुन्नु,
विदेश
पठाएको हो?
यहाँ
पैसा पठाएको हो?
किन जाने?
भन्छु, मैले अस्ति नै भनेको थिएँ, यो बाबु नजन्मिनुभन्दा अगाडि यसको सबै मैले ब्याकग्राउन्ड मैले थाहा पाइसकेँ, यसलाई छोड्छ भनेर। यसले मलाई महिनाको 50-60 हजार होइन, 10,000 15,000 5,000 गरेर यसले मलाई पैसा पठाएको हो होइन।
ल होला,
यसले एकचोटि चाहिँ मलाई यसले 50-60 हजार पठाएर अस्ति 60,000 पैसा पठाएको हो।
कहिले पठाएको, कहिले, कति महिना अगाडि?
20,000 पैसा पठाउँदा यसले 20 लाख अस्तिको यो 2-3 महिनाभन्दा अगाडि, 3-4 महिना अगाडिको कुरा हो क्या।
डिटेल निकालौँ,
अनि निकाल डिटेल भन्दैछु त, प्रुफ शुद्ध आइज भन्दैछु के, प्रुफ शुद्ध आइज।
त्यो होइन होइन, यता सुन्नु न, यता सुन्नु, अब कुरा मैले बुझिसकेँ, मैले कुरा होइन, मैले बुझ्दैछु कुरा।
अनि यहाँ सुन्नु, अनि यसको यसले भनेको थियो, यसले भनेको थियो कि म कन्ने केटा बुढी छैन, तर यसको जेठी बुढीसँग म आफै कन्ट्याक्टमा भएको, म
5,000 कसले पठाउँछ विदेशमा? त्यो पहिला कुरा छोडिदेऊ।
आफै कन्ट्याक्टमा आएर मैले सोधेँ को हो तेरो,
उहाँको जेठी श्रीमती त पहिला गइसकेको छ, त्यो कुरै नगरौँ,
होइन?
त्यो कुरा छोडिदेऊ,
अनि यसले
छोडिदियो।
तिम्रो अहिलेको कुरा भन।
तर डिभोर्स त भएको रहेनछ नि त फेरि जेठीसँग त।
मैले पनि
जेठीसँगको त जहिले म आउँछ त्यसले डिभोर्स दिनु भनेर ऊ चाहिँ आफ्नो लाइफ आफ्नो
अनि यो आएको डिभोर्स जस्तो हौ।
तपाईँ आलु काँचो क्या, मैले बुझिसकेँ तपाईँले पैसा पठाएको रहेछ, बुझेँ मैले।
आफ्नो।
श्रीमान श्रीमतीको झगडा हुन्छ, त्यो त संसारको विश्वमै हुन्छ, त्यो नि तपाईँलाई होइन सबैले सारालाई थाहा छ।
तर झगडा हुँदै भयो भन्दैमा मैले पैसा पठाउने, गाउँमा पठाएको छैन भन्ने, अरूसँग ऋण लिने,
तपाईँले जेठी बुढीको
अहिले ओए तँलाई मैले नि
फेरि ओमान जाने,
एकछिन चुप।
यहाँ
एकछिन
किन किन?
यहाँ सुन्नु हजुर, उहाँले के भन्थ्यो भने पहिले मेरा बाउ आमा कोही छैन, म एउटा टुरा हो र मैले अर्को नाममा म विदेश गएको छु, मलाई कसरी तपाईँले मलाई उयो नागरिकता बनाइदिनु, पासपोर्ट बनाइदिनु भन्दै आएको हो।
त्यो हो, सत्य हो,
त्यो त्यो
र मेरो
सत्य हो कि होइन भन न। लो दाजुले भनेको सत्य हो कि होइन?
त्यो उहाँ
उसको बहिनी पनि माग्नै आएको हो कि होइन सोधौँ त।
सत्य हो कि होइन?
त्यो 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 त्यसरी सत्य होइन।
कसरी सत्य होइन भन्छ त?
मम्मीले, उहाँको मम्मीले, म विदेशमा थिएँ होइन, उहाँको मम्मीले मलाई भेट्नुभयो,
म श्रेष्ठ हो भन्दै आएको हो कि होइन उसलाई सोधौँ पहिले।
अनि उहाँले भेट्नुभयो होइन, उहाँले भेट्नुभयो।
उहाँ चाहिँ के थरी हो?
उहाँ त अब के थरियो मलाई के थाहा
के थरी तपाईँ चाहिँ?
म सुन्दास हो परिवार।
सुन्दा सुन्दा के हो? परिवार हो? ए साँच्चै मेरो उहाँ बहिनी भन्थ्यो, उहाँ त श्रेष्ठ होइन,
उहाँले
होइन।
को जोगी हो, जोगी हो।
उहाँ के थरी हो? जोगी अनि थर पनि ढाँटेर बिहे गर्यो भन्थ्यो, त्यो सत्य हो?
ए ढाँटेको थर होइन, पहिला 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 पहिलाको कुरा हो, छैन हो।
होइन, होइन, जातपातमा भेदभाव त छैन कि, तर पनि ढाँट्नु राम्रो होइन।
ढाँट्न राम्रो होइन, यो कुरो छैन त्यसमा। मम्मीले मलाई के अरे बाबु तपाईँलाई म ज्वाइँ बनाउन चाहन्छु, मेरो कान्छी छोरी छ भन्नुभएको थियो, मलाई मान्नुभएको थियो होइन, नानी मान्नुभएको थियो। नानी पहिलो गइसकेपछि नानी आयो मेरो कन्ट्याक्टमा, त्यो पनि नानीलाई मैले ल्याएको होइन, नानीलाई मैले ल्याएको होइन, नानीलाई केही प्रब्लम भएर ऊ आफै मेरो रुममा आइसकेपछि मैले बेहोर्न बाध्य भएको।
अलि यता आउनु। अनि नि यता यता सुन्नु न,
एकछिन ल, ए सोध्नु, उहाँको बाउ आमा छ कि थिएन, टुरा हो म, मैले अर्कैले पालेको भनेको हो कि होइन सोधौँ त त्यो।
टुँडा हो कि होइन तपाईँ? टुँडा हो कि होइन तपाईँ?
टुरा त्यो बेलामा थिएन होइन, यो कुरा साँच।
अनि कसरी उसले के वचन भन्नु त भन्नुहोस् न।
त्यो बेलामा बा आमासँग म धेरै टाढा थिएँ,
अनि बाबा आमा त भर्खरै, बुवा त भर्खरै मृत्यु हुनुभएको रहेछ, कति साह्रो झुट बोल्नुभएको तपाईँले चाहिँ?
एक वर्ष भयो नि त।
एक वर्ष भएको छैन, अबको असोज 24 गते एक वर्ष हुन्छ बाउ मरेको। मलाई सोध दिन्छ
ल
अनि पहिला बाबु आमा मरेको म टुरो भन्नुभएछ, त्यसरी झुटमाथि झुट बोल्दाखेरि नि एउटा झुट बोल्नुलाई अर्को
ए मलाई नि थाहा नि, तिमीलाई मात्र थाहा?
आएर यहाँ
झुट बोल्नुपर्छ, अनि त्यो झुट बोल्नु अर्को झुट बोल्दा बोल्दा हाम्रो जिन्दगी जान्छ क्या।
ए त्यो सबै यो फ्यामिलीलाई सबैलाई थाहा छ। उसको बहिनी 9-7 क्लास पढ्ने बेलाबाट मैले एसएलसी पढ्नु दिएसम्म कन्ट्याक्टमा थियो क्या।
खर्च गरेर मलाई कति
त्यो कुरा खोताल्ने भने त धेरै लामो छ, तर अहिले मुद्दा के हो, मुद्दा विषय छिटो आऊ बस।
अनि ल ठिक छ, अहिले मिडियामा आउँदा रक्सी खाएर आउँछ कि नखाइकन आउँछ त?
होइन मैले केही पनि खाएन दादा, मैले बिहानबाट एउटा पुरी मात्रै हो।
खाएको त तिम्रो अनुहार हेर्दा सबै थाहा पाइन्छ हेर।
उसले रिसाएर उ गरेपछि रातो हुन्न त नि, आहा।
अघि नै लापा पऱ्यो यहाँ आएर,
उसले चप्पलले हान्न
होइन कि
दुईजना
लाग्छ रातो हुन्न आहा।
हेर्नु फेस हेरौँ न, फेस हेर्दै थाहा भइहाल्छ नि।
लापा पऱ्यो, दुईजना यहाँनिर लापा नपऱ्यो भने यहाँ कि रैलो रैलो रैलो
लापा जति परे
दिलीप
हानेर यहाँनिर
के तैँले पनि खाएर आएको त, ल हेर्नु मैले पनि खाएर आएको त, म परे त लापा ल
दादालाई थाहा मेरो बानी कस्तो।
अनि
खाएको नखाएको मान्छे म चिन्दिनँ,
म खाएको छ
अनि त्यसरी लापा पर्नुहुन्छ त ड्याङ्की लापा यहाँ।
किन पर्दैन मेरै ठाउँमा नि।
बिहानबाट मैले।
उनले बाउ आमा हुँदा होइन, दाजुभाइ सबै दिदी चेलीबेटी
अनि
दिलीप दादा त्यो पहिलाकै हो, पहिलाको कुरा हो, त्यो छोडिदिनु,
सब एकछिन चेलीबेटी सबै हुँदा उसले किन पैताला मुनि हालो?
यहाँ जात ढाँट्ने नाम पनि सफल
त्यो हाल्यो छोडिदिनु।
कसरी छोड्दै भनौँ?
राम
त्यसो भए के
अब यता सुन्नु न, हुन्छ तपाईँले पेले जस्तो हुन्छ कि, यता
अनि
असली राम नाम त कसैलाई नि भन्दैन।
सुन्नु, तपाईँलाई पेले जस्तो हुन्छ मैले होइन। अब तपाईँको बच्चा छ नि त, तपाईँको बच्चा त हो नि होइन, हो नि हो नि, अब बच्चा त हो, यी बच्चा हो होइन।
मेरो बच्चा हो, मैले महिनापछि
अब श्रीमती र श्रीमानको झगडा भयो अरे होइन, अनि अब बच्चालाई अब अंशबाट दिने होला नि त
अंश दण्ड दिएर
तिमीले राख्छौ बाबुलाई पढाउँछौ?
म त राख्छु, म आमा होइन, तेरो नखर मौली हो स्वास्नीहरू जस्तो ठानिस् तैँले।
बिस्तारै बोल न, बिस्तारै बोल, बिस्तारै बोल।
मैले जन्माएको छोरा हो, म राख्छु, मेरो अधिकार छ।
मैले चाहिँ के, म
तैँले त राख्दैनस्, तैँले राख्दैनस्।
होइन? अलिकति ठुलो हुन्जेल होइन, तब यसो ठुलो
यसको यस्तै थुतुनाले हो क्या यो गडबड भएको, जहिले पनि यस्तै हो।
तँ सबसे राम्रो र महिनामा एकचोटि के अरे वर्षमा एकचोटि कन्ट्याक्टमा आएर 3-4 वर्ष हराउने त कुकुर।
होइन, धेरै धेरै चाहिँ अलिक बहिनी बहिनी धेरै चाहिँ तपाईँ अलिकति धेरै नै बोल्नु हुँदो रहेछ कि।
बोल्छु बोल्छु,
बिस्तारै बोल्नु
अस्ति पनि त्यहाँ खोज्दा नि अलिकति धेरै नै बोल्नुभएको थियो।
अनि किन बोल्दिनँ म?
अब मैले त
तिमी जति बोल्यौ त्यही हो, सर
म त सहेर बसेको छु नि त।
तपाईँको मनको पीडा मैले राखिदिएको होइन, तर यो भाइ चाहिँ अलिकति घमण्डी।
केही पनि बसे होइन तिमी आयुषमा हिँड्ने हौ। ओमान गयो आफ्नै आयुषमा गयो,
गएँ त, तैँले हेरिनस् म गएँ, तैँले कसरी हेर्छस्?
कसरी हेरिन?
प्रुफ देखा देखा। यो छोरा कति वर्ष भयो?
निकालौँ प्रुफ,
छोराको नाम के हो तँलाई थाहा छ? कति
रोका रोका प्रुफ
ए
वर्ष भयो?
निकाल्छु, रोका।
ए ए छोराको नाम के हो साँच्चै? छोराको नाम परमिस अरे।
पर्निस हो, पर्निस हो, पर्निस,
परमिस के हो?
पर्निस परियार हो।
हो
श्रेष्ठ भनेर सिकाउ नि, श्रेष्ठ भन्छ त सबैतिर, भयो किन भाइ?
अहिले त बाउ पनि भन्दैन, तिमीबाट त टाढा, तिमीले त पुरा पढाइसक्यो नि।
तैँले त अनि चिन्नु पऱ्यो नि त, बाउ भनेर छोराको नजिक आउनु पऱ्यो नि त।
यता सुन्नु,
अर्काको स्वास्नी बोटाले त ठिक छ त।
तिमी कतिवटा बाउले देखाउँछौ?
खै चक्लेट, चक्लेट देखा त, चक्लेट देखा त, चक्लेट देखा, भिडियो कलमा चक्लेट
मेरो बाबु यहाँ आइज त,
होइन यहाँ
देखाएपछि चक्लेट देखा,
यहाँ आइज न, यहाँ आइज,
नआउनु, त्यहाँ बस, त्यहाँ होइन, नभए भिडियोमा नदेखाउने बच्चाहरू होस्। यता यता सुन्नु न, अब विदेशदेखि आउनुभयो कि अब चक्लेट ल्याउनु भएको छ?
विदेश मिठाई दिने अरे।
आऊ
यी ल्याएको छ अरे विदेशदेखि एक महिनामा दिँदा हुन्छ र? छ चक्लेट,
चक्लेट देखादिस्, देखा त
आऊ आऊ, पैसा ल, पैसा ल।
विदेशको चक्लेट ल त्यो त्यो खाऊ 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 छोरा, खाना भन्दैछ।
ओ
खै खै देखाउँ त, म दिन्छु खै।
छोरा छैन, पैसा छ, पैसा मात्र
अनि
चक्लेट।
चक्लेट कहाँ ल्याउनु?
उसको यहाँ सुन्नु, छोरी पनि यसो भने तिमी त झापा गएछौ, त्यहाँ मेरो कान्छी बुढी सुत्केरी भएको छ, छोरी पाकी चाहिँ भेट्न जाऊ पनि यसले भनेको मलाई।
अनि यता सुन्नु न,
तर तैँले उहाँ हेर्न हाँस्दैछ, यसले भनेको,
कसले? ए आमा,
होइन भाइ चाहिँ अलिक घमण्डी चाहिँ
तिमी
यसले
घमण्डी रहेछ है, यो
तिमी
यसो भनेको।
मान्छे घमण्डी चाहिँ घमण्डी है।
दादा
अनि मैले के भने हेर त
तपाईँ धेरै बोल्नुहुन्छ, यो घमण्डी छ, दुईजनाको त्यो
देवेन्द्र
यसलाई मैले के
नमिलेको क्या।
सर यता सुन, देवेन्द्र सर, बुढाबुढीमा हाँसो मजाक हुन्छ होइन, 1 साल हुन्छ, 2 साल हुन्छ।
ओइ
उसले निकालेको कुरा नि आजभन्दा 9 साल पहिलाको कुरा हो क्या।
यहाँ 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 मेरो बहिनीको कुरा सुन्नु,
तपाईँको बहिनीको चाहिँ के कुरा सुन्नु मैले?
कुन बहिनी हो?
सुन्नु यहाँ
कुन बहिनी हो?
बहिनी,
हजुर दाइ यहाँ सुन्नु न, एक नम्बरको फटा छ कि यो मान्छे, एक नम्बरको फटा छ। यो दिदीलाई मैले एक महिना
तपाईँले एक नम्बरको फटा छ भने कहाँ त्यतिकै थाहा पाउनु भयो नचाहिँदो?
को बहिनी हो? को बहिनी हो? को बहिनी हो?
मेरो बहिनी, मेरो चन्दा बहिनी हो, पोखरा
को बहिनी? चन्दा
एकछिन एकछिन,
भेट्न गएको होइन त दसैँमा।
चन्दा बहिनीलाई थाहा छैन? म गएर त्यहाँ बस्ने बेलामा त ज्वाइँ ज्वाइँ भन्नुभयो।
ओइ तँ त लुकेर बस्दा हामीले मिडिया लाउँछु भनेर त आएको।
ओ आमामामा,
यहाँ उसको कुरा सुन्न,
ल ल ल, म तपाईँको कुरा सुनेँ लु। अँ अँ अँ
आएर पनि के तपाईँको बुढीले आएर तपाईँले एक रुपियाँ पैसा खर्च गर्नु भएर मैले एक वर्ष राखेको होइन तपाईँको बुढीलाई।
तपाईँको बहिनीलाई मैले झापाबाट नानी यति खर्चले फर्किनुपर्छ भन्ने बेलामा ऊ बसेको बसेको गरेपछि त्यहाँबाट महिना पुरो नहुँदै स्यालेरी आउँछ। तपाईँ कस्तो कुरो गर्नुहुन्छ छ्यामा?
कस्तो छानाको कुरा? तपाईँले कहिले पैसा पठाएर छ भन्नु त? तपाईँ अहिले
छ्यामा होइन अरे हौ।
उसको छ्यामा हो नि त,
अनि तपाईँको चाहिँ के पर्यो त? केटी साथी हो?
साली हो साली।
साली भनौँ न, के छ्यामा भन्नुहुन्छ त?
हँ,
ए मान्छे त अब
रक्सी खाएको छ क्या अघि नै, तौला चलेर आएछ।
यहाँ आउनु, यहाँ आउनु। तपाईँको साली रहेछ, छ्यामा होइन।
कसरी रे?
पैसाको बिल देखाउनु त, तपाईँले महिनै पछि लगाएको पैसाको बिल देखाउनु त ल, त्यो दिदीलाई पैसा पठाइदिएको भएदेखि।
तपाईँ बिचमा कसरी बोल्नुभयो? त्यो बेलामा त भन्नुभएको थियो त नि, भेना जानु राम्रोसँग कमाएर आउनु।
अनि कमाएर पठाएँ त, कमाएर पठाएँ, तरी कमाउँदै
अहिले चाहिँ के भयो? दिदी एकतिर बहिनी एकतिर बोल्न खोज्ने।
के त यतिकै बोल्नु खोज्ने, यतिकै बोल्नु खोज्ने होइन भएन। तपाईँलाई मैले मेरो छोरा भएको भए तपाईँलाई मैले कति झर्को लाउँथेँ।
त्यो अस्ति आएको थियो त सामने,
मैले एक वर्ष तपाईँलाई तपाईँको परिवार मैले हेर्दाखेरि तपाईँले कुनै दिन लागेको खर्च तपाईँले बहिनी तपाईँ पनि भाडा बस्नुभयो।
किन दिएन बहिनीले? बहिनीले त दिदीलाई दिनुपर्छ भन्दै पैसा लिएको थियो त नि, दिएन बहिनीले?
तँलाई लाज हुँदैन बोल्नु? तैँले पठाएको थिइस्, तैँले पठाएको थिइस्, कहाँ पठाएको थिइस्?
ओहो, किन थिएन? किन थिएन? बहिनीलाई पैसा दिनुपर्छ भने।
ले न त ले, तैँले पठाएको थिइस् भने ले भनेको।
ओहो,
प्रमाण खोइ त, प्रमाण खोइ,
यहाँ सुन्नु, यस्तो बिहा यस्तो के त्यो भिर्ने झोला, यहाँ
प्रमाण ओके ओके, एक मिनट
प्रमाण खोइ, पैसा
सुन्नु, भिर्ने
एक मिनट एक मिनट एक मिनट एक
पठाएको प्रमाण खोइ,
झोला बोक्थ्यो यसले, भिर्ने झोला बोक्थ्यो होइन, भिर्ने
मिनट, प्रमाण चाहियो नि तिमीलाई? म डिटेल तिमीलाई कति सालमा कतिचोटि पठाएको सबै पठाइदिन्छु।
झोलामा चाबी लाएर आउँथ्यो, चाबी लाएर बसेको होइन।
खोइ नि, खोइ त नि, ल्याएको होला नि त स्टेटमेन्ट।
लास्टमा यहाँ सुन्नु, यहाँ सुन्नु,
एस्टिमेट हुँदैन विदेशमा। विदेशमा नम्बर नाम टाइप गरे मात्रै सबै लिस्ट आउँछ, कति वर्षसम्म यसलाई यसको नाममा
अनि अनि त्यो होइन लगाएको बिल होला नि त, श्रीमतीकोमा लगाएको बिल होला नि त,
भिर्ने, यहाँ सुन्नु न, यहाँ सुन्नु,
छ हुन्छ, त्यो हुन्छ।
खै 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 देखाउँ त लु।
यहाँ सुन्नु न, भिर्ने झोलामा
यहाँ त कहाँ हुन्छ त नि, मैले थोरै नै लिएर बोकेर हिँड्छु।
अनि मैले चाहिँ कसरी पत्याउनु पर्ने कि तपाईँले पैसा पठाइरहेको?
ओ तपाईँले पत्याउनु भएन।
भिर, यहाँ सुन्नु,
तपाईँको पत्याउनको लागि मैले के गर्नु पर्यो?
के गर्नु?
विदेशको आइएमईमा फोन गर्नु पर्यो। मैले कमला जोगीकोमा कतिचोटि पैसा पठाएको छु, त्यहाँ सबै आउँछ, रसिद हुन्छ।
अनि पठाएको रसिद त हुन्छ त, रसिद त हुन्छ त।
रसिद हामीले 3-4 वर्षसम्मको जम्मा गरेर त राख्दैन, राख्छ त? राख्दैन नि।
अनि
पठाएको पो राख्नु त नि। यहाँ
किन
सुरक्षित
सुन्नु, यहाँ सुन्नु, त्यो भिर्ने झोलामा पनि चारवटा,
पठाउँदैन? नत्र त्यत्तिकै जिउँदै भयो।
मोबाइलबाट।
भिर्ने झोलामा चारवटा फोन
अब तिम्रो के माग छ त्यो
अब अब अब
लुकाएर आएको रहेछ, हेर्नु,
भन बस।
यसो यसो गरौँ, यसो गरौँ।
चारवटा फोन लुकाएर आएको रहेछ, हेर्नु है।
अब नि
अनि यो मेरो ज्वाइँसँग घुम्न गएपछि हामी दिदी बहिनी भएर तैँले एक रुपियाँ पैसा लिएर आएको भए पो तैँले हुन्छ त, एक रुपियाँ पैसा लिएर आएको होइन अहिले त्यतिखेर पनि 50,000 दिएको थिइस् जम्मा, त्यही पनि यसलाई मिडिया लाउँछु भनेर डरले यसले दिएको थियो।
त्यो बेलामा मिलेर बसेर सबै पैसा खायो, अहिले चाहिँ 4वटा मोबाइल 5वटा मोबाइल। तिम्रो हातमा कति दिएको थियो थाहा याद छ? हो, अनि कहाँ गयो त?
यहाँ
अनि
अनि यता सुन्नु न,
सुन्नु,
किन चुप बसेको त?
यता सुन्नु न,
अनि
पैसा बाँच्ने
मलाई लाग्छ कि मेरो कुरा स्वीकार हुन्छ, तपाईँ अलि धेरै बोल्नुहुन्छ, उहाँ धेरै घमण्डी छ।
भन्नु न।
श्रीमान श्रीमती हो, तपाईँ धेरै बोले नै हुँदैन, ऊ घमण्डी भएर नि हुँदैन, किनभने छोराछोरी भइसकेको, परिवार भइसक्यो।
अबको मम्मी बिचमा नबोल्नु, तपाईँ बिचमा नबोल्नु।
अनि अब तपाईँको नि उमेर गइसक्यो होला, सायद 40 त नआएको जस्तो देखिन्छ। 40 लाग्नुभयो? 40 वर्ष लाग्नुभयो,
सायद पुग्यो होला।
त्यति लाग्नुभयो होला। तपाईँ पनि लगभग 40 लगभग लाग्यो
म त 80 लाग्नु लाग्यो नि।
काट्न त्यहाँबाट सकिँदैन।
होइन?
काट्दिनु काट्दिनु, त्यो काम छैन त्यो मान्छे।
अनि त्यो भएपछि अब 40 भएपछि अर्को कन्या केटी बिहे गरे पनि बच्चा त खोइ को नि तपाईँको नि हुँदैन, उसको नि हुँदैन होला।
धेरै काम छ।
अनि किन यति लफडा लडाइँ झगडा चाहिँ किन हो? छोरामा छोरा छँदैछ,
छोरामा छोरा छँदैछ, सबै कुरा पुग्छ क्या।
अब किन त्यसरी लफडा, किन चाहिँ लफडाहरू?
तर उहाँबाट मैले पाउने रेस्पेक्ट होइन, उहाँलाई मैले नगर भनेको कुरा मैले कमाएर पठाउँदा पठाउँदा पनि उसलाई विदेश किन जानु पर्यो, लुक एट this. तर म कमाउँदा हुँदा हुँदा किन ओमान जानु पर्यो, अनि मैले कमाउँदा हुँदा हुँदा कमाउन दिएन भने किन?
तपाईँले छोरालाई बच्चालाई पैसा पठाइदिनु भएन अरे,
ए पठाउँछ, यो सब झुटो, यो सबै झुटो।
झुटो भने तपाईँको पठाएको तपाईँको बिल पनि हुनु पऱ्यो नि त।
बिल हुन पर्यो भने चाहियो भने म मगाइदिन्छु।
अब त्यो त के पहिलोचोटि मसँग आउनुभएको, पहिलो पनि तपाईँ हाम्रो कुराकानी भएको थियो।
कति वर्षबाटको सबै ओ भएको थियो।
अनि तपाईँले एउटा पढ्नको लागि हुन्छ भन्ने त थाहा, मैले भनिराख्नुपर्छ त्यो कुरा।
तपाईँले त्यो बेलामा लिएर आइज भनेको भए म सबै ल्याइदिन्थेँ।
तपाईँ यत्रो काठमाडौँदेखि आउनुभयो अनि
मैले भनेको हौ,
तपाईँले त्यसको प्रमाण विदेशबाट सब मगाउनु भाइ भनेको भए मैले कमला जोगीकामा कति सालबाट पैसा
प्रमाण सबै लिएर
होइन, मुखले हो भने त आकाशको तारा पनि झर्छ होइन त्यो।
पठाएको सबै थाहा छ। होइन होइन, त्यस्तो तारा सारा कुरा छोडिदिनु। मैले पैसा पठाएको नपठाएको मलाई थाहा हुन्छ नि।
अनि तपाईँको
मैले के नपठाएको चिज पठाएँ पठाएँ भनेर हुन्छ?
अनि
यसले भाइ
हुँदैन नि।
त्यसरी नबोल्नु न। अब जस्तै अब
तेरो नाठासँग गएको पनि भनेको यसले
यहाँ आउनु, यहाँ आउनु, यहाँ होइन नानी, होइन नानी, ऊ तपाईँ आउनु।
नानी
मलाई
अब यसो गर्नु, मिलेर बस्नु।
किन मिलेर बस्नु? यो डिभोर्स दिन आएको यसको बुढी ल्याएछ बकाइदा,
कहाँ छ त बुढी चाहिँ?
योसँग मिलेर बस्नु। मैले पोहोर परार पनि मैले यसलाई के भनेको भने एकचोटिको यसलाई मैले मेरो लमजुङ भनेको यति टाढा, यहाँदेखि त टाढा छ नि त, मेरो माइतीहरू नजिक छैनन्, आउँदैन, मेरो बहिनी नजिक छन्, मेरो एउटा बहिनी तेरो चारवटा फ्यामिली राख, चारवटा मान्छे राख गाउँको, तँसँग कागज गरेर बकाइदा साथ म छुट्छु भन्दा यसले मलाई माफ मागेको। अब मलाई एकचोटि चान्स देऊ, तेरो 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 ओइ
कहिले माफ माग्यो? तिमीले के भन्यो? तिमीले के भन्थ्यौ? एकचोटिलाई छोडिदिएँ, अब यस्तो गर्ने होइन बुढो, राम्रोसँग कमाउने भने 50,000।
खुट्टा यही खुट्टा ढोकेर त रुएर ठोकेर माफ मागेको बुझिस् त्यहाँ के ठुलो कुरा गर्छस्?
अच्छा, झगडा गरेर म गएको होइन तिमीसँग?
अनि यसो कि ए चुप
झगडा त त्यतिखेरको कुरा होइन, यहाँ सुन्नु। अनि उसको दाइ
हो कि होइन बाबु? बाबुलाई पनि थाहा होला, थाहा छ है।
यहाँ त सुन न, यहाँ होइन पक्नु न। अब यसो हो नि त, अब मैले अघि नै भनिहालेँ, उठाइहालेँ कुरा होइन। तपाईँहरू 40 लागिसकेको मान्छे, तपाईँ धेरै बोलेर ऊ चाहिँ अलिकति घमण्ड भएर मात्र अलिकति नमिलेको। बच्चाको लागि तपाईँहरू मिल्यो भने अझै पनि मिल्छ। किन भन्दाखेरि अरूसँग चाहिँ कोसँग मिल्ने हो त? अरू जतिसँग गर्दा नि मिल्दैन क्या यो कुरा। अर्को बुढी ल्यायो भने उसले गर्दा नि मिल्दैन। तेरो बुढी त दुईवटा तिनवटा छोडेको भनेर उसलाई पनि धोका भइहाल्छ।
ल,
तपाईँ अर्को ठाउँ गयो भने पनि कुरा त्यही हो, तेरो बुढा छोडेर पो यसरी आयो भनिहाल्छ, उही झगडा जान्छ र झगडा मचिन्छ, जहाँ जहाँ झगडा हुन्छ क्या यो त।
म विदेशबाट आएँ बाबाको क्रिया गर्न होइन।
ओइ त्यो कुरा ननिकाल कि, यहाँ सुन, यहाँ सुन, यो क्रिया बस यो नि,
2-4 दिन 6 महिना मिलेर हुँदैन क्या अर्कोसँग, 6 महिना मिलेर हुँदैन, बरु बाजेर।
यहाँ सुन, यहाँ सुन, यो विदेशबाट त आयो होइन, यो विदेशबाट अफलाइन भएर आयो। मेरो त नम्बर यसको छोरासँग थियो नि त, यसको जेठा छोरा त मैले हुर्काएको नि त। ए छोरा मम्मीको नम्बरले कल गरौँ, म आइपुगेँ नेपाल भन्नुपर्ने हो कि यो कन्ट्याक्ट बिन भएर चाहिँ गर भने गाउँको मान्छेले,
यसको त गल्ती नै छ, उसको छोराले त फोन गर्दैन, उसले छोराले फोन गर्दैन पोखरा।
गाउँको मान्छेले छोरालाई, जेठा छोरालाई पनि ब्लक गरेर राखिदिएको,
छोराले गर्छ, छोराले यसलाई सबै कुरा भन्छ।
तपाईँको छोरा पोखरामा छ,
ब्लक गरेर
सर
तपाईँ आफ्नै छोराले त फोन गर्नुहुन्न,
राखिदिएको त्यहाँ देखाउनु
तपाईँले कुरा बुझ्नु
हामी जस्तै छ।
न।
भएन, यता सुन्नु।
यहाँ सुन्नु, यसलाई राम्रो भयो भने त्यो भिडियोमा हेर्नु कि यसको दिदी बहिनी दाजु भाउजूले यसलाई यस्तो यस्तो कमेन्ट गरेको होइन, भेटेर बुहारी खुट्टा भाँचिदियो यसको भनेर कमेन्ट गरेर।
मसँग छोराले जे बोल्छ नि सबै मम्मीलाई भन्छ होइन, मम्मीलाई भन्छ। तर मम्मीले सबै कुरा उसलाई भन्छ, उसले मलाई भन्दैन। मम्मीले के के गरे उसले मलाई भन्दैन।
अनि थाहा छ,
तपाईँको छोरा बिहा गरेको छ बिचरा, बाउ
मलाई थाहा छ, म गएर भेटेको पनि हो।
यहाँ सुन्नु, भेटेर पनि केटी लिएर त्यहाँ एक रात बसेर दुनियाँ गरेर होइन, यो गएर बाउकोमा गएर उहाँ जे आफ्नो दाइलाई आफ्नो दाइ भाउजू नमानेर दाइ भाउजूकोमा छोराले ब्यागमा पुऱ्याएर गुवा गुवा रुएर तँ दाइले के भनेको जेठाजीले, तँ साले यहाँ हुन्छ त गुवा गर्नुहुन्छ, भोलि त्यहाँ उता बाटो काटी एयरपोर्ट कटेपछि तैँले हामीलाई गन्दा गन्दैनस् भनेर यसलाई भनेको यसको दाइले है।
ए गएको छैन,
यसको दाइ मसँग मजाले बोल्छ होइन।
सबै कुरा पहिला थाहा भइसक्यो कि कुरो। तर एउटा नि यत्रो उमेरमा नि अझै घमण्ड गर्नु भने
यो छैन,
छैन छैन, ओके,
त्यो घमण्डले समस्या
यो
केही पनि छैन।
हुन्छ।
अब के चाहियो तिमीलाई?
फ्यामिलीसँग कन्ट्याक्ट छैन, म छु यसको समाज गाउँको यो आएर नि त्यहाँ जुठो बार्दाखेरि गाउँको मान्छेले मलाई फोन गरेको, गाउँको मान्छेले फोन गरेर मलाई भनेपछि मैले मेरो ठुलो छोरालाई मैले फोन गरेँ, अनि हो आएको छ भने तैँले मलाई किन भनिस् भने मम्मी तपाईँको नयाँ मोबाइल छोरालाई ल्याइदिएको रहेछ, त्यो मोबाइलमा सबै सार्दाखेरि मेरो नम्बर उडेछ होइन, अनि नम्बर थिएन मम्मी तपाईँको, मलाई यसरी बाबाले नयाँ नम्बर ल्याइदिएको भनेर भन्यो।
कोही पनि छैन मेरो लाइफ सबै, कोही पनि छैन। के चाहियो? कोही पनि थिएन। किन
त्यसपछि ल ठिक छ। अनि तैँले त मलाई
म तनाव अर्कोमा तिमीलाई कन्ट्याक्ट गरेन भने तनाव अर्कोमा।
तैँले किन गर्छिस् स्वास्नी ल्याएर जुठो बस्दाखेरि 24 घन्टा केटीसँग यसको स्वास्नीसँग 24 घन्टा यो फोनमा बोल्ने यही हो छोराले
मैले काम सकेपछि गर्छु नि। चौबिस जुठो बस्ने बेलामा बोल्छ।
यो घडी चाहिँ के कसको
भनेको बुझिस्।
मेरो घडी हो है, भत्काइदिए।
लापा पर्दाखेरि भत्क्यो होइन?
तेरो दाँत पनि भत्काइदिन्छु ताल पऱ्यो भने के कुरा गर्छस्, त्यो घडी त के हो र?
अघि नै झगडा परेर यहाँ सानो हो त, यहाँ पुरै यो त पुरै रनाबना पारिदिइसक्यो दुईजनाले। हामी त यसो लापा परोस् भन्ने कुरा त होइन नि, झन्नै उहाँले पक्रेर अलिक मसुर मसुर थिएर मात्रै हो, म जस्तो मान्छे चेपेर झन्नै मारे।
होइन क्या, म कुल भइसकेको थिएँ, तपाईँले मलाई सम्झाउँदा म कुल भइसकेको थिएँ कि मलाई के के कुरामा चाहिँ मलाई रिस उठ्यो भने उहाँ म बसिरहेको थिएँ नि त, त्यही म त्यो नास्ता खाने
अब उहाँ पनि उसले
म कहाँ बसेको बिहान, कहाँ भनेको थिएँ तिमीलाई?
पसलमा। तँ जहाँसुकै बस, हेर तँ जहाँसुकै बस,
ऊ अब यसो म पहिला इटारी चोकमा
होइन
तँ
बसेर म दाइ
होइन, कुरा तपाईँ दुईजना नबुझेर के म बुझाउँछु कि म हस्पिटल गएको थिएँ
यहाँ सुन्नु सानो
ऊ आफै भन्छ नि,
अनि मैले फोन तपाईँलाई पनि गरेँ अनि आएको छ भन्छ, म चाहिँ पत्याइनँ पनि।
मैले भोइस गरेको छु है दादा तपाईँलाई।
अनि उहाँले चाहिँ त्यो भोइस गरेको रहेछ, मैले हेर्दा नि हेरिनँ, फोन पनि गरेछ फेरि।
बहिनीसँग सिम अहिले रहेछ क्या, अनि बहिनीको मोबाइलबाट बोल्यो।
सिम योसँग छ नम्बर, म बकाइदा
अनि म टिचिङ हस्पिटलमा थिएँ कि,
ए छैन बाबु,
योसँग सिम
अनि
बहिनीसँग फोनमा बोलिराख्नु भएको छ।
छ, सिम यसले त्यो अहिले निकालेर स्विच अफ बनाएको छ।
दाइ अनि त्यो विदेशको नम्बरबाट पो गरेको होला भने चाहिँ विदेशबाट त वाट्सएपमा गर्छ नि त, अनि वाट्सएपमा यसो हेरेको त उहाँको रहेछ, पहिल्यै हामी बोलेको।
हामीलाई सबै थाहा छ, हामीले सब यो कस्तो छ यो पानी माथिको ओभानो भनिन्छ यो।
अनि मैले तपाईँले तुरुन्तै कल गरेँ होइन, आएको रहेछ, तपाईँले भेट्न आउनु भरे झगडा परेर यस्तो अहिले म अगाडि त त्यसो गर्नुहुन्छ नि, अघि त के हुन्छ तिमीहरूको मरामर हुन्थ्यो तिमीहरूको।
अघि यहाँ मरामर हुन्थ्यो, तमासै तमासा हुन्थ्यो यहाँ।
मैले तिमीलाई माथि नै बोलाऊ भने
अनि त्यो भएर मैले भेट्नु नभेट्नु है मैले भनेकै हो होइन।
यो यस अनि यो कतिसम्म यो कुच्चा त अटो सफारी दुनियाँ कुच्चा मैले देखेकै छैन अरे, कतै छैन अरे।
यदि लापा पर्ने हो भने म प्रहरीहरू बोलाइहाल्छु, त्यो कुनै समस्या भएन, तर छिनबिनमा तिमीहरू झगडा परेर फाइदा त छैन भने मैले भनेको हो।
हो, अब उहाँको मध्यस्थतामा अब तपाईँहरू आइसकेर जब एउटा उहाँलाई तपाईँले त उहाँलाई गुहार माग्न आउनुभएको हो नि त, अब उहाँको नेतृत्वमा तपाईँहरूको झगडा सके मिलाउने हो नसके प्रहरीमा जाने हो नि त होइन।
अन्त
अब उहाँले त अब सबबाट हातापाई नभइकन शान्तमा जाऊ भनेरै उहाँले गर्नुभएको हो नि त।
प्रहरीमा हामीले पठाइदिने हो, म अहिले फोन गरेर प्रहरीमा पठाइदिइहाल्छु। मैले अहिले भने मङ्गलै आफ्नै ढङ्गले हुन्छ भनेको मैले।
म यस्तो के मैले नि तपाईँलाई भनेको थिएन, म ऊ
त्यो कुरा त हामीले उहाँलाई पनि कदर गर्नुपर्छ क्या।
पनि झगडा गरिदिन्छ भनेर घाममा हिँडेर
सल्लाहमा आएको, म पनि सल्लाहमै छुट्टिने हो मैले भनेको थिएँ थिइनँ।
अनि अहिले उहाँले भाइलाई सपोर्ट नगरेको थियो भने बाटोमै
तर यसले चाहिँ सेकेन्डको सेकेन्ड झुट बोल्दाखेरि चाहिँ मलाई
एक सेकेन्ड दादालाई थाहा छ है, मेरो नेट छैन दादा म भनेर भोइस गरेको।
होइन सब त्यहाँ म्यासेज गरेको रहेछ क्या मलाई, मैले चाहिँ त्यस्तो म्यासेज कति आउँछ मैले वाच्दै नगरेको छ।
नेट थियो तँसँग, यसले के तर मलाई झुटै हान्छस् भनेर तेरो मा कसम त नि, तेरो कसम त
मा कसम थिएन, मा कसम थिएन,
होइन बहिनी हौ, त्यो चाहिँ तपाईँले पनि भन्नु भएन कि फोन चाहिँ आएको
छोड्दे, यस्ता कसम त हजार सहेको थाहा छ
त्यो बाजे त नगर, अब के
त्यो कुरा
तेरो कसम
कसो गर्नेतिर जाउँ।
त्यो चाहिँ जाउँ न, त्यो बेकारको बाजो न साजो
अनि ल अनि बाउलाई स्याहार्नु जाँदा कुन चाहिँ नाका खेलाउँदै गएको त्यसो भन्ने
जति झगडा गरेर आफ्नै गाला आफ्नै लबटा हो।
त्यो भनेको होइन।
कारण के हो?
भनेको अहिले।
ल अहिले म आउँदैछु यहाँ सुन, यहाँ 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 एकछिन।
यता सुन, यता सुन दिलीप दादा, यता सुन्न, मैले बुझाउँछु।
अहिले म आउँदाखेरि को केटा बोलाइस् भन्ने अर्थ के हो त्यो?
केटा होइन भन है भनेको मैले, केटा नभन्नु
म अहिले आउँदाखेरिमा को केटा बोलाइस् भन्ने अर्थ के हो?
को केटा भनेको होइन, केटाहरूलाई कुट्नलाई बोलाएको तिमीले, बोलाऊ भनेको मैले।
ल हेरौँ त।
होइन त्यसो
बोल ए केटा
तपाईँ आहा भनेर भने त उसले भनेन नि त, म आएको छु दादा आएको छ भनेन नि त, उसले
होइन, केटा कुन केटा बोलाउँदैछ कुट्नुलाई, यहाँ झगडा गर्दै थियो कि यहाँ, अनि
यस्तो हो, म पनि भनेको सर,
भनेन।
उहाँले फोन गर्दै थियो, यो फोन गर्दै थियो, अनि मैले एकजना मान्छे निरन्तर भन्दा बोलिरहेको थियो नि त, यहाँ ड्याङ कि ड्याङ लापा पऱ्यो नि त।
त्यो चाहिँ कस्तो भने यहाँ एकदम नियन्त्रणमा लिन गाह्रो हुने गरी चाहिँ झगडा थियो होइन। अनि हामीले पुलिस बोलाउने अवस्था भयो, उहाँ फोनमा हुनुहुन्थ्यो, फोनमा भइसकेपछि यो मामला अब हामी यहाँ सम्हाल्न सक्दैनौँ, केटाहरू कोही आउँदैछन् कि भन्ने कुरा चाहिँ निस्किया हो।
कुन केटाहरू बोलाइस् मलाई मार्नुको लागि बोलाइस् भन्यो क्या उसले, यहाँ लापा परेको पऱ्यो दुईजना ड्याङ कि ड्याङ लापा परेको थियो।
त्यसमै फरक
तपाईँले भन्नुभएन, उहाँले
जस्तै हामीभन्दा नि नियन्त्रणभन्दा
भयो क्या।
मात्रै भनेको होइन, उहाँले मात्रै भनेको।
पहिला भएको थियो कि झगडा परिरहेको थियो क्या, झगडा परिरहेको थियो क्या।
अनि उसलाई चाहिँ अब केटै
ल ठिक छ। अब उसको
त्यो कुरामा नजाउँ न,
रहेछ भन्यो
बाउले स्याहार्नु जाँदा उसले नाकासँग गइसक्यो, कसले स्याहार्दैछ भन्ने त जिक्र हो
त्यो कुरामा नजाउँ न।
होइन
त।
धेरै
अलिकति
त्यस्तो भने होइन दादा, मैले के भने यता सुन,
भनेको यसले कुद भनेको
अनि ल
हो, सरसर्तीसँग बुझेर।
को हुनुहुन्छ ओइ,
अनि कुट्छु मार्छु भनी अरे नि त, कहाँ काट्छु
मैले भाइ हो भाइ हो भने
यता सुन, काट्छु
मार्छु?
तिन दुई ठुन्का बनाउँछु भनेको अहिले।
मार्छु कसरी भयो भने, कुन कारणबाट कुट्छु मार्छु भयो भने डाइरेक्ट फोन गरेँ, ओइ रन्डीको छोरा मासले त कहाँ छस् भनेर भनेपछि, ओ त कहाँ के भनेको त्यस्तो, किन बोलेको, शान्तसँग बोल्न, मासले म काटिदिनु पऱ्यो क्या तँलाई, त्यो चाहिँ भनेको किन रिसमा भनेको, उसले
ओइ मैले भनेको छु तँ कहाँ लुकेर बसेको छस्, मैले यति भनेको।
होइन मैले
अहिले मान्छे
रन्डीको छोरा भने मैले
सबै
अनि के ल एकछिन
भनेको,
रेकर्ड चाहिँ राखेको छु, रेकर्ड चाहिँ मैले राखेको छु सबै।
रन्डी छोराले काटिहाल्ने, काट्ने मारिहाल्ने
त्यो त बोलीबाट हो नि त दादा।
अहिले मलाई मान्छे पठाउँछु किडन्याप गर्नु पनि भनेको अहिले मलाई,
उसले कतिचोटि भन्छ, मैले कतिचोटि, त्यो त बोलीमा हो।
के
त्यस्तो कुरा नगर न, त्यस्तो झगडा
तँ तेरै ठाउँमा मान्छे किडन्याप गर्नु पठाउँछु भनेको यसले।
मान्छे बारम्बार यो गरिरहेछन्।
ए होइन
ए भाइ भाइ
अनुहार फुटाइन्छ
फेरि होइन
भाइ भाइ
म्याच रन्डी छोरा।
होइन है, त्यसो होइन है, फेरि मैले भन्दैछु नि।
भाइ भाइ भाइ
झगडा गर्न आएको कि मिलाउन आएको?
त्यसो झगडा गरेर म बोलाइदिउँ।
हान्न बोलाएको तिमीले,
अब यस्तो
दादा, दिलीप दादा
पुलिस बोलाएको, पुलिस बोलाएको है, मैले भन्दैछु।
यहाँ सुन्नुहोस् न, मलाई
तपाईँले हान्नलाई आउनुभएको,
हात केटा मार्छु यहाँ सुन्नुहोस्,
तपाईँले हान्नलाई बोलाएको कि बहिनीको
यहाँ
अहिले यहाँ सुन्नुहोस् है, यहाँ
ताकेमलार बोलाएको?
तपाईँ झगडा गर्नु आउनुभएको
सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस् न, अहिले बुढी काट्छु भनेर दिङ्गा काटेको छ
तपाईँ यहाँ मिलाउन आउनु भएको कि तपाईँ
होइन,
भन्नुहोस् एकछिन, भन्नुहोस् त, काट्छु भनेर दिङ्गा काटेको रक्सी कुनै भएको हेर्नुहोस्
त्यो बेलामा त दादालाई पनि थाहा, मिडियालाई पनि थाहा, त्यो मिडियाको सामने भनेको।
त्यो हिसाबले त्यो त तपाईँ नगर्नु कि, तपाईँले गर्दाखेरि यो झगडा हुन्छ कि।
त्यो हिसाबले तपाईँ हेर्नु, त्यो मान्छे हरायो भने त खोज्ने होइन, यो त रेकर्ड नै छ नि,
यहाँ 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 कहाँ गयो त्यो
छ
बुझ्नुभयो? बल देखाएर यहाँ हुँदैन,
त्यो राम्रो भएन त्यो, फेरि
म त होइन हजुर, यहाँ सुन्नुहोस् न,
बल देखाएर हुँदैन नि, बुझ्नुभयो नि?
त्यो बोल्दै
अहिले यहाँ सुन्नुहोस्,
न्यायमा जानुपर्छ, बुझ्नुभयो?
त्यसरी बोल्दा हुँदैन सर।
यहाँ सुन्नुहोस्, तपाईँको बाउलाई होइन, तपाईँको बाउले स्याहार्नु गएको छ भने अनि के नाका खेल्नु गयो भने
त्यो खोइ खोइ यहाँ अब कहाँ झरिहाल्यो नि अब। यता सुन, अनि
त्यो त तपाईँको अब
भन्नुहोस् न।
यता सुन, त्यो छलफल गर्दा तपाईँले कहाँ हात हाले हुन्छ त्यो हात हालेपछि
छलफल गर्ने हो नि त, हात हालेपछि त गल्ती भयो नि त, बुझ्नु भएन?
होइन मलाई यो यहाँ सुन्नुहोस् न,
हात हालेपछि हुँदैन, बुझ्नुभयो नि?
अब यहाँ हान्यो,
लात्तैले हान्नुभयो क्या यार हाम्रो दाइले यार मलाई यार।
यहाँ सुन्नुहोस् न हजुर, अनि आएर बहिनी माग्ने
अब यहाँ कहाँ गयो खोइ, अब कहाँ सिकाइदियो।
तपाईँहरू त्यसरी हुन्छ?
अब
के हो?
अब उहाँबाट मान्छे हरायो भने खोज्ने, अनि आएर यहाँ ग्रुप बनाएर चाहिँ तपाईँ त्यहाँ
मेरो यहाँ साउन्ड बक्स कहाँ पुऱ्याइदियो तपाईँहरूले यार।
यहाँ यहाँ यहाँ
खै यस्तो खालको मान्छेहरू हेट।
तपाईँ
त्यसरी यहाँ हात लाउनु त हुँदैन नि त हौ, त्यसरी होइन नि त।
होइन सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, उहाँलाई होइन त्यो गर्नु होइन त।
त्यो बोल्दै गर्दाखेरि तपाईँ त्यो त्यसरी होइन छ भनेर त्यो मसँग चाहिँ अब
दादा
त्यो त न त्यो
शक्ति के अरे गाउँले छ भनेर एकजनालाई चेप्ने त्यो होइन।
अनि त्यसरी हुँदैन नि त त्यो, त्यस्तो त कहाँ त्यसरी।
मिल्न आउनु भएको नि त तपाईँहरू।
यसले चेप्ने, यसले काट्छु मार्छु भनेको होइन।
त्यो चेप्ने होइन। उहाँ यहाँ सुन्नु, तपाईँले मान्छे हरायो
कसले काट्छु मार्छु भनेको
यहाँ यहाँ आउनु, यहाँ अब के कुरा हो, यहाँ
भनेर तपाईँले खोज्न आउनुभयो।
म गएको अब
यहाँ के हो, यहाँ आउनु न, यहाँ यहाँ
गयो गयो पर्दैन। अब त्यो जे हुन्छ त्यो त्यतिकै मेटिन्छ। गयो म।
कसरी मेटिन्छ?
हेर्नुहोस्,
यहाँ यहाँ आउनु न, यहाँ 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 आउनु न,
तपाईँहरू त्यस्तै गर्नुहुन्छ अनि के गर्नुहुन्छ
त्यसो होइन नि, यहाँ सुन्नुहोस् न, बुढी काट्छु
बोलाएको मलाई हातपात गरेछु
तपाईँहरू?
छ
यहाँ आउनु न, मेरो कुरा सुन्नु न, यहाँ चाहिँ आउनु न, यहाँ चाहिँ आउनु न, यहाँ आउनु। अनिदेखि अब अन्तिम होइन, यत्रो कुरा भइसकेपछि अन्तिम कुरा गरौँ न, त्यसरी आवेशमा आएर हुँदैन।
माइती ल्याएर कुट्यो मलाई सोधियो,
लु तपाईँ जानु त, त्यसरी गर्नु हुँदैन क्या, पर त जानु तपाईँ जानु त।
माइती ल्याएर कुट्यो के मलाई?
माइती आउँछ नि त, मेरो छमा आउँछ।
अब त्यसरी हात लाउनु, ए बाबु तपाईँको माइती भएर कुटु पाइन्छ त,
हुनु पर्यो नि, पर्यो नि,
के मान्छे भयो भनेर
त्यसरी हुँदैन, त्यसरी होइन, त्यसरी होइन।
तेरो हुनु पर्यो नि,
यहाँ आउनु, यहाँ यहाँ यहाँ, ए त्यसो होइन, यहाँ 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 आउनु न, यहाँ
तेरो हुनु पर्यो नि।
होइन नि
तपाईँ चाहिँ यहाँ आउनु त, अर्को बाहिरको नबोल्नु। अब लु लु, अब तपाईँहरू यता सुन्नु, यहाँ आउनु।
मलाई थाहा छैन।
त्यसरी बाहिरको कुरा बाहिर नबोल्नु न, बाहिर भयो भने त तपाईँको कुरा के छ त्यही मात्र हो, अघिदेखि मैले भनेको छु, त्यो राम्रो हुँदैन के।
उहाँलाई भाइ मैले विषयवस्तुमा गइदिनु, कुरा सक्दिनँ क्या। यो जति लम्ब्यायो खुन उम्लिने मात्रै हुन्छ विषयवस्तु।
यहाँ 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 के कुरा मात्रै हो बास।
ल यहाँ सुन, ल तेरो बुढा हो,
मिडियामा जानु तपाईँ उहाँ जानु
तेरो बुढा हो भने मिले बस्छस्, बस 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 राख्न सक्ने हो होइन, अब उसले भन्नु पर्यो।
यसले राख्नु सक्नु पर्यो नि। यसले राख्दैन, यसले
राख्नु पर्यो भनेर हुँदैन। बिहा गरेर
राख्यो भने के
गएपछि
गइसकेर दुई दुईवटा छोराछोरीको आमा बनाएपछि सकेर हुँदैन क्या,
राख्यो भने उसको घरतिर राख्ने होइन, फेरि
यता कहीँ राख्छ?
राख्नुपर्छ नि उसले, राख्नुपर्छ,
यतै राख्नुपर्छ,
हुँदैन।
राख्नुपर्छ,
छोरा भयो,
हाम्रो
राख्नुपर्छ उसले,
छोरा हेर्नु 8 वर्ष
राख्नुपर्छ।
होइन राख्नुपर्छ हो, उसले राख्नुपर्छ, उसको श्रीमती हो,
भयो।
होइन, भाडामा यतै हाम्रै छेउमा राख्नुपर्छ कि उसले उता राखेर हुँदैन।
राख्नुपर्छ, बच्चा छ।